किन उहाँ पनि सांसदै हो, उहाँ नेता होइन, सांसद हो, सांसद बराबर हो, संसदमा संसद बराबर हुन्छ। तर मैले विपक्षी दलको नेताको घरमा पनि देखेँ, सत्ता कोलिसनको घरमा पनि देखेँ, तर सांसदलाई त बजेटको कुनै छैन।
मान्यजीको समय सकियो।
तेस्रो, एफएटिएफले कारणले के
मान्यजीको समय सकियो।
जान्नेलाई श्रीखण्ड, नजान्नेलाई काठको के अरे नजान्नेलाई खुर्पाको बिँड भनेको यही हो। हामी खुर्पाको बिँड ल्याएका छौँ, हिँडेका छौँ। चाहिँ नि नढाँटी भन्न सक्नुपर्दछ सभामुख महोदय कि क्रोनी क्यापिटलिजमले यो मुलुकको अर्थतन्त्र ध्वस्त पारेको छ सभामुख महोदय।
त्यस्तो कुराहरू पनि हामी सुनेर बस्न यहाँ अभिशप्त छौँ। पञ्चायतकालमा स्थापना भएका विद्यालयहरू जुन बेला भरिभराउ थिए तर अहिले किन खाली छन्? अहिले त विद्यालयहरू त बढेको छैन, विद्यालयहरू थप्ने र विद्यालय स्वीकृति दिने काम त भएको छैन। तर त्यस बेला किन भरिभराउ थिए र अहिले किन खाली छन्?
मलाई कहिलेकाहीँ यस्तो पनि लाग्छ सभामुख महोदय, माफ गर्नुहोला सभामुख महोदय, विदेशीको केही खजाना खाएका पो छन् कि?
के भन्छ महिला विकास मन्त्री के गर्नुहुन्छ? त्यसै कारणले म अहिले रोक्छु, अर्थमन्त्रीजी आएपछि मात्र बोल्छु, मेरो समय काउन्ट नहोस्। धन्यवाद। म रोक्छु, अर्थमन्त्री आएपछि सुनाउँछु। हो, टाइम अफ गर्नु होला सभामुख, किनकि अर्थमन्त्रीले सुन्ने कुरा हो नि।
मान्य देव प्रसाद तिमिल्सिना।
कहाँ
के भयो? के हो?
अर्थमन्त्री आएपछि मेरो टाइम सुरु हुन्छ, त्यो टाइम काउन्ट हुँदैन।
लो तपाईँ टाइमै भाग्नुभयो, के गर्ने?
अर्थ यो बजेटको त अर्थमन्त्री
यो छोडेर भागेपछि के गर्ने?
उहाँ उप प्रधानमन्त्री अर्थमन्त्रीजी आउनुभयो, किनकि उहाँ बारम्बार गृहमन्त्री सरी अर्थमन्त्री बन्नुभएको छ।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकतामाथि आफ्ना कुराहरू राख्ने क्रममा मैले सबभन्दा पहिले अर्थमन्त्रीले आफ्नो सिद्धान्त र प्राथमिकतामा उच्च प्राथमिकताका साथ एउटा कुरा राख्नु भएको छ कि नेपालको संविधानले व्यवस्था गरेको मौलिक हक र निर्देशक सिद्धान्तको कार्यान्वयनमा उच्च महत्त्व दिइनेछ। अब यो यति बेला ठ्याक्कै संविधानको धारा 17 मा व्यवस्था भएको यो मौलिक हक र निर्देशक सिद्धान्तको उल्लङ्घन सरकारको तर्फबाटै भइराखेको बेला भनेको संविधानको धारा 17 ले मौलिक हक अन्तर्गत चाहिँ स्वतन्त्रताको हकको व्यवस्था गरेको छ। त्यसमा विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता छ, राजनीतिक दल खोल्ने स्वतन्त्रता छ, सङ्घ र संस्था खोल्ने लगायतका स्वतन्त्रताहरू छन्। तर ठिक यति नै बेला सरकारले आस्थाको आधारमा पचासौँ मानिसहरूलाई थुनामा राखेको छ र एकपछि अर्को मुद्दा लगाइराखेको छ र एकपछि अर्को मानिसहरूलाई पक्रने काम गरिराखेको छ र सरकारले विरोधी विचारलाई निषेध गर्ने योजना नै बनाएर काम गरिराखेको छ भन्ने कुरा देखिन्छ। यसलाई अर्थमन्त्रीले उच्च प्राथमिकताका साथ जो राख्नु भएको छ र सरकारले यसलाई कार्यान्वयन गरोस् भन्ने मैले अपेक्षा गर्छु। बजेटको कुरा त छँदैछ, तर यो सिद्धान्त र प्राथमिकतामा आयो। गृहमन्त्रीजी पनि हुनुहुन्छ। अस्ति प्रधानमन्त्रीले मेरो 270 को जवाफ दिइराख्नु भएको थियो। 270मा अझै मैले आधा मात्रै त्यो दिन पढेको थिएँ। त्यसमा यो राजनैतिक दललाई प्रतिबन्ध लगाउन बन्देज व्यवस्थाको 2 मा अझै थप के भनिएको छ भने कुनै एउटै राजनैतिक दल वा एकै किसिमको राजनैतिक विचारधारा, दर्शन वा कार्यक्रम भएका व्यक्तिहरूले मात्र निर्वाचन, देशको राजनीतिक प्रणाली वा राज्य व्यवस्था सञ्चालनमा भाग लिन पाउने वा सम्मिलित हुन पाउने गरी बनाइएको कानुन वा गरिएको कुनै व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिनेछ र स्वतः अमान्य हुनेछ भन्ने व्यवस्था पनि छ। भनेको सबैले गणतन्त्र मान्नै पर्छ, सबैले सङ्घीयता मान्नै पर्छ, सबैले धर्मनिरपेक्षता मान्नै पर्छ भन्ने यो संविधानले भनेको छैन मात्रै होइन, मान्नै पर्छ भन्नु संविधान विपरीत हुन्छ भनेर यहाँ व्यवस्था गरिएको छ। त्यसकारणले प्रधानमन्त्रीले, गृहमन्त्रीले रोस्टममा उभिएर गणतन्त्र विरोधीहरूलाई कारवाही गरिन्छ भनेर बोल्नु र धम्की दिनु भनेको संविधान विपरीत हो भन्ने कुरा म ध्यान आकर्षण गराउन चाहन्छु। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी र तात्कालीन राप्रपा नेपालले संविधान सभामा संविधान निर्माणको क्रममा संविधान जारी हुँदाखेरि विद्रोहमा जानुको बदला यो संविधानलाई आलोचनात्मक रूपमा किन स्वीकार गरेको थियो भने संविधानमा हाम्रा यी कुराहरू पनि व्यवस्था थिए कि हामीले यही संविधानभित्र रहेर, यही व्यवस्थाभित्र रहेर पनि हाम्रा कुराहरू भन्न पाउने व्यवस्थाको सुनिश्चितता छ। त्यसकारण हामी हाम्रा मान्यताहरू समयक्रममा जनतालाई कन्भिन्स गरेर स्थापित गरौँला भनेर हामीले विद्रोहको बाटो नरोजेर यो संविधानसँग सहकार्य गरेको हो। यो कुरा म स्पष्ट पार्न चाहन्छु। अब जहाँसम्म सरकारको अरू अर्थतन्त्रको सिद्धान्त र प्राथमिकताका विषयहरू छन्, अर्थमन्त्रीजीले मेहनत गर्नुभएको छ, म धेरै आलोचना गर्न चाहन्न, तर अहिले पनि हाम्रो जुन अर्थतन्त्रको अवस्था छ, यो कमजोर अर्थतन्त्र जहाँ राजस्वले चालु खर्च धान्दैन, त्यसलाई कसरी मजबुत बनाउने भन्ने कुरा नियमित कार्यक्रमले मात्रै पुग्दैन भन्ने कुरा मैले योभन्दा अगाडि पनि भनेको छु। र विशेष योजना, विशेष कार्यक्रमबाट मात्रै र फरक ढङ्गबाट, हिजोको भन्दा फरक प्रकृतिबाट मात्रै हामी अगाडि जान सक्छौँ। अहिले पनि पुँजीगत खर्च र चालु खर्चको अन्तरलाई कसरी घटाउने भन्ने कुरामा हाम्रो ध्यान पुग्न सकेको छैन। र अहिले पनि हामीले पुँजीगत खर्च जो कम छुट्याउँछौँ असाध्यै नगण्य छ, तर त्यसको खर्चको सुनिश्चितता छैन अथवा खर्च गर्ने क्षमता कसरी बढाउने भन्ने कुरामा हाम्रो ध्यान पुग्न सकेको छैन। हरेक साल हामीले पुँजीगत खर्च बढाउने भन्छौँ, खर्च क्षमता बढाउने भन्छौँ, तर व्यवहारमा लागू हुन सकेको छैन। कमसेकम यो वर्ष हुन सकोस् र यसतर्फ चाहिँ अर्थमन्त्रीजीको ध्यान जाओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। सबैभन्दा पहिले हामीले विकासको कुरा गर्ने, अर्थतन्त्र सुदृढीकरणको कुरा गर्ने हो भने हाम्रा ऐन कानुनहरू निजी क्षेत्र मैत्री नै हुनुपर्छ। अहिले हामीले निजी क्षेत्र मैत्री बजेट बनाउने कुरा गरिराख्दाखेरि पनि हाम्रा विगत त्यस्तो विश्वसनीय, त्यस्तो भरपर्दो छैन मात्र होइन, अहिले पनि त्यस्ता सङ्केतहरू देखिराखिएको छैन। त्यस कारणले हाम्रो शक्ति भनेको चाहिँ निजी क्षेत्र हो र ऐन कानुनहरू निजी क्षेत्र मैत्री हुनु पर्यो। निजी क्षेत्र मैत्री हुने भन्दाखेरि हाम्रा गफ र भाषणले मात्र हुँदैन, ठुल्ठुला सम्मेलनले मात्र हुँदैन, हाम्रो प्रतिबद्धता र हाम्रो व्यवहार दुईटैमा मेल खानुपर्छ। हामीले पहिल्यैदेखि भनिआएका छौँ कि उद्योगी व्यवसायीहरू, जसलाई अहिले हामीले निजी क्षेत्र भनेर भनिराखेका छौँ र हाम्रो बलियो शक्ति भनेर भनिराखेका छौँ, त्यो निजी क्षेत्र अहिले उद्योगी व्यवसायी भन्दा पनि अब बिचौलियामा परिणत हुन रहर गरिराखेको छ, बिचौलियातर्फ गइराखेको छ। अब उद्योग खोलेर आर्जन गर्ने भन्दा पनि दलाली गरेर कमाउनेतर्फ गइराखेको छ। त्यसकारण हाम्रा उद्योगीहरूलाई साँच्चीकै उद्योगी बनाउन, व्यवसायी बनाउनको लागि हामीले हाम्रो ऐन कानुनहरूमा सुधार मात्रै होइन, हाम्रो व्यवहारमा पनि परिवर्तन गर्नु पर्यो र हामी राजनीतिक दलहरूले प्रतिबद्धता व्यक्त गर्नु पर्यो कि र सरकारले पनि त्यस्तै ऐन कानुन बनाउनु पर्यो कि एउटै ढोकाबाट उद्योग दर्ता प्रक्रिया सम्पन्न हुन्छ, कुनै उद्योगी व्यवसायीले कुनै राजनीतिक दलको नेतालाई चन्दा दिनु पर्दैन, कमिसन दिनु पर्दैन र बिना झन्झट आफ्नो उद्योग सञ्चालन गर्न पाउँछ भन्ने कुराको हामीले सुनिश्चितता दिनुपर्छ। जबसम्म हामीले त्यो सुनिश्चितता दिँदैनौँ, मलाई लाग्छ निजी क्षेत्र चाहिँ नि सबल बनेर आउँदैन। र त्यो सँगसँगै हामीले हाम्रो सबभन्दा ठुलो शक्ति र सम्पत्ति भनेको गैर आवासीय नेपाली र विद्युत हो। यो अहिले हेर्दाखेरि परम्परागत रूपमा विद्युतलाई प्राथमिकतामा त राखिएको छ, तर अहिले बुढी गण्डकी जस्ता ठुल्ठुला जलाशययुक्त जलविद्युत आयोजनाहरू प्राथमिकतामा छन् जस्तो देखिँदैन। अब बजेटमा आयो भने त्यो खुसीको कुरा हुनेछ, तर बजेटमा आएर मात्रै हुँदैन, त्यसको कार्यान्वयनको सुनिश्चितता पनि हुनुपर्छ, किनभने हरेक वर्ष आइराखेको छ। अब हामीले ध्यान दिनुपर्ने जलाशययुक्त आयोजनाहरूमै हो र धेरै लगानी पनि भइसकेको र सबभन्दा ठुलो क्षमताको अहिले हामी नजिक रहेको बुढी गण्डकी जलविद्युत आयोजना हो। त्यस कारणले त्यसलाई प्राथमिकतामा पनि राख्नु पर्यो। र समग्र विद्युत नीतिको कुरा गर्दाखेरि अहिले हामीसँग चाहिएको बेला विद्युत अपुग भइराखेको छ, तर यही फेरि चाहिँ रातको समयमा, बिदाको समयमा खेर जाने अवस्थामा छ। त्यस कारणले यो विद्युत उत्पादन बढाउने र उत्पादित विद्युतको खपतको योजना पनि प्रभावकारी रूपले बनाउनु पर्यो र विद्युत खपतको क्रममा ई भेहिकलको कुरा, इन्डक्सनको कुरा सँगसँगै औद्योगिकरणमा विशेष योजना ल्याउनुपर्छ भन्ने मलाई लाग्छ कि जसले रोजगारमूलक उद्योग स्थापना गर्छ अथवा जसले 1000 मान्छेलाई रोजगार दिने उद्योग खोल्छ उसलाई लागत मूल्यमा बिजुली दिने र उसलाई लोडसेडिङ नहुने व्यवस्थाको सुनिश्चितता गर्ने जस्ता योजनाहरू दिएर उद्योगहरू स्थापनामा प्रोत्साहन गर्ने सँगसँगै हामीले जुन खेर जाने समयको हाम्रो विद्युत छ त्यसलाई हाइड्रोजनमा परिणत गर्नको लागि यो आर्थिक वर्षमा हाइड्रोजनको लागि बजेटको व्यवस्था गरिनु राम्रो हुन्छ भन्ने मैले चाहिँ अर्थमन्त्रीज्यूलाई सुझाव दिन्छु कि उनीहरूले त्यो हाइड्रोजन कुनै निश्चित घन्टामा अथवा निश्चित बजेमा जुन बेला हाम्रो विद्युत खेर जान्छ खेर जान्छ भनेर भन्छौँ हो त्यस बेला मात्रै त्यो हाइड्रोजनमा परिणत गर्नमा, हाइड्रोजन उत्पादनमा खर्च गर्न पाउने गरी हामीले प्राथमिकता दियौँ भने हाम्रो ग्रिन हाइड्रोजनको भ्यालु त्यसै माथि पनि हुनेछ र भोलि चाहिँ त्यसलाई हामीले बाह्य निर्यातको कुरा त छँदैछ, आन्तरिक रूपमा पनि हामीले हाइड्रोजन युगमा प्रवेश गर्ने र हाइड्रोजनबाट ठुल्ठुला सवारी साधनहरूको प्रयोग गर्ने र अरू अरू कामहरूमा पनि जान सक्छौँ र हाम्रो विद्युत कहाँ खर्च गर्ने भन्ने कुरा समस्याबाट चाहिँ हामीले छुटकारा पाउन सक्ने सम्भावनाहरू चाहिँ बढ्ने हुनाले त्यसतर्फ चाहिँ हाम्रो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। र रोजगारी सिर्जनाका कुराहरूमा पनि यसले योगदान पुर्याउँछ। जहाँसम्म शिक्षा स्वास्थ्यको कुरा छ, हामीले शिक्षालाई कसरी गुणस्तरीय बनाउन सक्छौँ र यसलाई कसरी प्रभावकारी बनाउन सक्छौँ, कसरी प्रतिस्पर्धात्मक बनाउन सक्छौँ भन्ने कुरामा उच्च प्राथमिकता दिनुपर्दछ भन्ने मलाई लाग्दछ। किनभने अहिले गाउँघरमा गयो भने विद्यालयहरू खाली छन्। कतिपय विद्यालयमा 17 जना शिक्षक 14 जना विद्यार्थीको अवस्था छ। किन त्यस्तो भयो? हामीले गणतन्त्रले गरेको उपलब्धिको त्यो सूची प्रस्तुत गर्दाखेरि कति साथीहरूले अस्ति यहाँ भन्नुभयो यो गणतन्त्रमा हाम्रो आयु बढ्यो जस्ता कुराहरू पनि सुनाइयो। त्यस्तो कुराहरू पनि हामी सुनेर बस्न यहाँ अभिशप्त छौँ। त्यति मात्र होइन, पञ्चायतकालमा स्थापना भएका विद्यालयहरू जुन बेला भरिभराउ थिए तर अहिले किन खाली छन्? अहिले त विद्यालयहरू त बढेको छैन, विद्यालयहरू थप्ने र विद्यालय स्वीकृति दिने काम त भएको छैन। तर त्यस बेला किन भरिभराउ थिए र अहिले किन खाली छन्? त्यसकारण त्यसतर्फ पनि हाम्रो ध्यान जानुपर्छ। मात्र होइन, शिक्षकहरूको, विद्यालय कर्मचारीहरूको सेवा सुविधामा राज्यले उच्च प्राथमिकता दिनुपर्दछ र अस्ति भर्खरै विद्यालय शिक्षकहरूको सेवा सुविधाको लागि सम्झौता गर्दाखेरि विद्यालय कर्मचारी लगायतका अरूलाई चाहिँ जुन अदेखा गरियो, अब त्यसबाट के देखिन्छ भने सरकार समस्या समाधान गर्ने होइन कि विभाजित गरेर अहिले काम चलाउने तर्फ देखिन्छ। त्यसकारण सम्बोधन गर्दाखेरि विद्यालय कर्मचारीहरूलाई पनि सम्बोधन गरियोस्, तर सँगसँगै शिक्षकहरूलाई जुन सुविधा दिने निर्णय गरिएको छ त्यो कार्यान्वयन हुनु पर्यो र कार्यान्वयन हुँदाखेरि शिक्षकहरूलाई उत्तरदायी बनाउने, रिजल्टसँग उत्तरदायी बनाउने व्यवस्था पनि लागू गर्नुपर्छ। स्वास्थ्यको अवस्था त्यही छ कि आज हामीले यति धेरै स्वास्थ्यको क्षेत्रमा खर्च गरिराखेका छौँ, तर गाउँघरमा अहिले पनि यति धेरै मानिसहरू छन् जो अस्पताल जाँदाखेरि घरबार जान्छ भन्ने डरले अस्पताल नगएर बसेका छन् र कैयौँ मानिसहरू अहिलेको समयमा पनि अस्पतालको मुख देख्न नपाएर ज्यान गुमाउन बाध्य छन्। त्यसकारण अस्पताल अथवा स्वास्थ्य उपचार सेवा सबैको लागि सर्वसुलभ बनाउनको लागि स्वास्थ्य बिमालाई प्रभावकारी बनाउनु पर्यो र यसलाई परिमार्जन गर्नु पर्यो र स्वास्थ्य बिमा सबैको पहुँचमा पुग्नु पर्यो र त्यो स्वास्थ्य बिमा आफूलाई लागेको जुनसुकै अस्पतालमा उपचार गर्न पाउने गरेको हुनु पर्यो। त्यो निश्चित ठाउँमा तोकिने, निश्चित रोगको लागि मात्रै उपचार गर्न पाउने र आफूले भनेको ठाउँमा आफूलाई लागेको रोगको बारेमा उपचार गर्न नपाउने खालको बिमाले कुनै अर्थ राख्दैन मात्र होइन, कतिपय ठाउँमा त त्यो बिमा सुविधा कतिपय अस्पताल चलाउने मेलो मात्रै भएको छ। कतिपय अस्पतालले त्यो भुक्तानी पनि पाइराखेको छैन, कतिपयले चाहिँ त्यो कमाउने अस्त्रको रूपमा प्रयोग गरिराखेको देखेको छु। किनभने कतिपय अस्पतालले त बिमा गरेको मान्छे खोजी खोजी लगेर त्यो बिमा रकम समाप्त गरिदिएको पनि मैले देखेको छु। त्यसकारण यसलाई पुनः परिमार्जन गरेर यसलाई प्रभावकारी बनाउनुपर्छ। कृषिको कुरा गर्ने हो भने अब
मान्य सदस्य, यहाँको समय सकिएको छ।
धन्यवाद।
मान्य सदस्य अमरबहादुर थापा।
मान्य डाक्टर अमरेश कुमार सिंह, समय 5 मिनट। त्यसपछि मान्य देव प्रसाद तिमिल्सिना, समय 7 मिनट। त्यो समय आइहाल्छ।
सम्माननीय सभामुख महोदय, हामी त निर्धा सांसद, बजेट त आउँदै आउँदैन, समय पनि आउँदैन। ठुला दलले नै बजेट पनि खाने, समय पनि उसैले खाने। उनीहरू 40 मिनट बोल्ने, 38 मिनट बोल्ने। म एउटा कुरा के भन्न चाहन्छु भने बजेट एउटा कर्णप्रिय, यो जुन लेखिएको किताब हो कर्णप्रिय छ, सुन्दाखेरि राम्रो, तर यसको कार्यान्वयन 10% पनि हुँदैन। कुनै पनि सालको नीति कार्यक्रम संजोगले लगातार यो 70 सालदेखि म सांसद छु, हरेक सालको नीति कार्यक्रमको 10% पनि सरकारले कार्यान्वयन गर्यो भए ठिक हुन्थ्यो। अर्थमन्त्रीजीले त यो प्रस्ताव त गर्नुभयो, तर यसको बजेट कहाँबाट आउँछ त्यसको कम्प्लिमेन्ट्री बताउनु भएन। बजेट एलोकेसन यसको कुनमा कति हुन्छ यो भेग वर्डमा राखिया छ। यो त कस्तो भने जहाँ अडिटर जनरलले भर्खर रिपोर्ट आएछ, महालेखा परीक्षाको रिपोर्ट आएछ, यत्रो बेरुजी छ। हाम्रो देशमा फाइनेन्सियल एनार्किज्म छ। दोस्रो कुरा, पुरा दुनियाँ ग्लोबल रिसेसनमा छ, आर्थिक मन्दीको दौरबाट छ। त्यो मन्दीको दौरबाट कसरी अगाडि बढ्ने। दोस्रो यहाँ के भयो भने कहिले पनि कुनै पनि योजना समयमा पुरा हुँदैन। किन हुँदैन? दोस्रो कुरा, पहुँचको आधारमा बजेट कार्यान्वयन गरिन्छ। जसको जन्म डडेलधुरामा भएछ त्यसलाई एउटै निर्वाचन क्षेत्रमा अर्बौं अर्बौंको बजेट, किनकि सत्ता पार्टीको एउटा सभापति छन्, त्यही बेचारा सत्ता पार्टीको एउटा सांसदको छन्, त्यसको जिल्लामा यही मान्य देव तिमिल्सिना उसको उहाँको क्षेत्रमा 10 करोड पनि बजेट जाँदैन। त्यस्तै 3 जना भाग्यमानी, 3 जिल्ला भाग्यमानी छ, एउटा चितवन, एउटा झापा, एउटा डडेलधुरा, तिनटामा अर्बौं अर्को भाग्यमानी अर्थमन्त्रीको जिल्ला हो। अर्थमन्त्रीजीको जिल्लामा के भने रूपन्देहीमा कहिले गृहमन्त्री त्यहीँ बन्ने, अर्थमन्त्री बारम्बार त्यहीँ बन्ने, जम्मै सभा हलदेखि लिएर 6 लेनको बाटोदेखि लिएर जे जे बनाउनु छ त्यहीँ बनाउने, इन्डस्ट्रियल पार्कदेखि लिएर सबै बनाउने। यहाँ बजेटको असमान वितरणले देशमा असन्तोष बढ्दै गइरहेछ, त्यो उहाँहरूलाई कसले भनिदिने? बजेट अहिले अर्थ मन्त्रालयको ग्याप्सको कन्ट्रोलमा छ। ग्याप्स भनेको गुल्मी, अर्घाखाँची, पाल्पा, पर्वत, स्याङ्जा अनि को जिल्लाको रिटायर कर्मचारीहरूलाई त्यसलाई पैसा खुवाउनलाई विभिन्न कन्सल्टेन्सी दिने काम अर्थ मन्त्रालयले गरेको हुन्छन्।
अब अर्थमन्त्री त हुनु न, अब कसलाई सुनाउने, वनमन्त्री के हुन्छ, महिला विकास मन्त्री के गर्नुहुन्छ? त्यसै कारणले म अहिले रोक्छु, अर्थमन्त्रीजी आएपछि मात्र बोल्छु, मेरो समय काउन्ट नहोस्। धन्यवाद, म रोक्छु, अर्थमन्त्री आएपछि सुनाउँछु। हो, टाइम अफ गर्नु होला सभामुख, किनकि अर्थमन्त्रीले सुन्ने कुरा हो नि।
मान्य देव प्रसाद तिमिल्सिना।
कहाँ
के भयो? के हो?
अर्थमन्त्री आएपछि मेरो टाइम सुरु हुन्छ, त्यो टाइम काउन्ट हुँदैन। अर्थ यो बजेटको त अर्थमन्त्री
लो सर, तपाईँ टाइमै भाग्नुभयो, के गर्ने? यो छोडेर भागेपछि के गर्ने?
उहाँ उप प्रधानमन्त्री अर्थमन्त्रीजी आउनुभयो, किनकि उहाँ बारम्बार गृहमन्त्री सरी अर्थमन्त्री बन्नुभएको छ, तर हाम्रो मधेस जहिले पनि पछाडि छ, सबै ह्युमन इन्डेक्स पछाडि छ। के त्यहाँ जन्मेर गल्ती गरेको, मधेसको तराई भूभागमा जन्मेर गल्ती गरेको, त्यहाँ गरिबी किन बढिरहेछ, कि त्यहाँ विकास किन ठुलो आयोजना त्यहाँ किन पर्दैन? अनि त्यो जहाँ ठुलो नेता छ भ्यू टावरमा 2 अरब खर्च गरिदिने, तर विद्यालयमा जहाँ जनसङ्ख्या छ त्यहाँ विद्यालयमा 2 अरब खर्च गर्न नमिल्ने, त्यहाँ पाप लाग्छ। दोस्रो कुरा, विभिन्न आयोग गठन हुन्छ मन्त्रालयमा, अर्थ मन्त्रालयमा हालैमा विद्याधर मल्लिक आयोग, दिल्ली खनाल आयोग र पछिल्लो रामेश्वर खनालको रिपोर्ट, त्यसको 10% पनि कार्यान्वयन भयो भने देश अगाडि बढ्थ्यो। तर त्यो आयोग बनाएर मात्र अर्थ मन्त्रालयको पैसा किन नाश गर्ने? मैले पहिले भने कि ग्याप्सको कर्मचारीहरूको त्यहाँ प्रभाव छ, जम्मै रिटायर्ड सचिवहरूलाई सहसचिवहरूलाई काम दिइराखेको छ अर्थ मन्त्रालयले, त्यो अलिकति छैन। दोस्रो कुरा, ग्लोबल सिनेरियोमा हामी जानुपर्छ। जुन अमेरिकाले एड कटौती गरेको छ त्यसको सिधा प्रभाव वर्ल्ड ब्याङ्क आइएमएफमा पर्छ। त्यो प्रभावले के हुन्छ भने हाम्रो झन्डै 90 अरब जति स्वास्थ्यमा डिपेन्डेन्सी थियो अमेरिकाबाट, त्यसको के हुन्छ? त्यो योजनाको कहीँ पनि के क्लियर देखिएको छैन। दोस्रो, एक्सपेन्डिचर कहिले पनि हुँदैन, पुँजीगत खर्च हुँदैन, यो नछुट्ने कहिले पनि नन क्युरेबल डिजिजको रूपमा यो भएछ नेपालमा कि कहिले पनि। दोस्रो, अहिले नै हाम्रोलाई बत्ती बनिसक्यो, त्यो पहिलाको टाइम काउन्ट हुँदैन सभा महोदय। अनि दोस्रो, पुरा मिसम्यानेजमेन्ट छ, नेपाल डच डिजिजबाट गुज्रिरहेछ। डच डिजिज भनेको इकोनोमिक्समा केलाई भन्छ? आयातमुखी जहाँको अर्थतन्त्र हुन्छ, त्यो आयातमुखी अर्थतन्त्रमा भर परिरहेछ नेपाल, त्यसलाई निर्यातमुखी बनाउने कुनै विशेष पहल भइरहेको छैन। तेस्रो कुरा, जुन रुस युक्रेन युद्ध, इजरायल गाजा युद्ध, दक्षिण अमेरिका चीन विवाद, यिनीहरूको जुन ट्रेडको विवाद भइरहेछ त्यसको नेपालमा के इम्प्याक्ट पर्छ? तेस्रो, रेमिटान्समाथि हामी जुन भरिरहेछ त्यो पनि गलत हो, हामी उत्पादनमाथि भर पर्नुपर्नेछ। कृषिको उत्पादन बढाउने कुरा हुन्छ, हरेक साल वैज्ञानिक खेतीको कुरा हुन्छ, त्यो वैज्ञानिक खेती कुन ग्रहमा हुन्छ? मङ्गल ग्रहमा हुन्छ कि बुध ग्रहमा? नेपालको धरतीमा त भइरहेको छैन। त्यस कारणले अर्को बजेटको पर क्यापिटा को हिसाबले बजेट एलोकेसन होस्, यसमा विनम्र आग्रह छ। म दसैँ औँला जोडेर अर्थमन्त्रीलाई आग्रह गर्छु, नेताको मुख देखेर बजेट एलोकेसन नगर्नुहोस्। यो होइन कि नेता स्वर्गबाट आउनुभएछ, डडेलधुरामा जन्मेको, झापामा जन्मेको या चितवनमा जन्मेको बसाइ सराइ सरेको, त्यहाँ बजेटै फालाफाल, अरू ठाउँमा निमुखा मान्छे बसिराख्ने। यो जुन नेताको घर घरमा चाहेर अर्थमन्त्रीजी व्याख्या गर्ने, हामी सांसदलाई त व्याख्या गर्नु भएन। किन उहाँ पनि सांसदै हो, उहाँ नेता होइन, सांसद हो, सांसद बराबर हो, संसदमा संसद बराबर हुन्छ। तर मैले विपक्षी दलको नेताको घरमा पनि देखेँ, सत्ता कोलिसनको घरमा पनि देखेँ, तर सांसदलाई त बजेटको कुनै छैन।
मान्यजीको समय सकियो।
तेस्रो, एफएटिएफले कारणले एफएटिएफको ग्रे एरियामा परेको छ, त्यसको कारण ट्रान्सपेरेन्सी छैन, किनकि हाम्रो कुन लगानीमा कसको कसको लगानी कति छ त्यो ट्रान्सपेरेन्ट छैन।
मान्यजीको समय सकियो।
वित्तीय रिस्कमा हामी गुज्रिराखेका हुन्छौँ। यहाँ जम्मै सर्वसाधारण खर्चलाई जति छुट्याइएको हुन्छ त्यो खर्च हुन्छ, पूँजीगत खर्च कहिले पनि 5%।
मान्यज्यू, तपाईँको समय सकिँदैछ।
म लास्टमा एक लाइन गरेर इन्ड गर्छु। यो जुन हाम्रो नियामक निकाय ट्रान्सपेरेन्ट छैन, जबसम्म नियामक निकाय ट्रान्सपेरेन्ट हुँदैन बजेटको कार्यान्वयन सही हुँदैन। दोस्रो के कारण छ कि कहिले पनि टार्गेट रेभिन्यू मिट गर्दैन। जति हामी टार्गेट गरेर आउँछौँ घाटाको बजेट हुन्छ, तर कहिलेकाहीँ अहिले नेपालमा ओभर लिक्विडिटी छ, अनि ल्याक अफ लिक्विडिटी पनि प्रब्लम हो, तर त्योभन्दा बढी प्रब्लम हुन्छ ओभर लिक्विडिटी।
त्यसबाट कसरी गुज्ने? किनकि इन्भेस्टमेन्टको वातावरण छैन, इन्भेस्टमेन्टको वातावरण छैन र यो प्रशासनिक खर्च कटौती कसरी गर्ने? त्यसकारण स्थानीय तह पुरा एनआरकी फाइनेन्सियलमा छ, प्रदेशकोहरूको खर्च त सबै भार केन्द्रमा आउँछ। जुन जुन स्थानीय तह र प्रदेशले।
हामीले समाजवाद उन्मुख, प्रजातान्त्रिक समाजवाद, सामाजिक समाजवाद आदि इत्यादि भनिरहेका हुन्छौँ। निश्चित रूपमा समाजवादको टाउकोमा सिङ राखिदिए पनि, जोडिदिए पनि, अथवा समाजवादको पिठ्युमा पुच्छर झुन्ड्याइदिए पनि अन्ततोगत यो समाजवाद नै हो। र यसको मेन थिम वास्तवमा हामीले उत्पादन र वितरणको बीचको सन्तुलन मिलाउने नै हो भन्ने मलाई लाग्छ सभामुख महोदय। त्यसैले धेरै शब्दको खेती गर्नुभन्दा, समाजवादको शब्दको खेती गर्नुभन्दा समाजवाद शब्दको कार्यान्वयन गर्ने आजको प्रमुख दायित्वबाट विचलित हुन हुन्न भन्ने कुरा सबभन्दा पहिले निवेदन गर्न चाहेँ सभामुख महोदय। त्यसैले उत्पादन र वितरणको बिचको सन्तुलन मिलाएर हामीले समाजवादलाई कार्यान्वयन गर्न सक्नुपर्दछ। निवेदन गर्न चाहन्छु सभामुख महोदय, उत्पादन र वितरणका सन्दर्भमा उदाहरणका लागि 1 लिटर दुध लिएर हामीले दुईजनालाई आधा आधा लिटर बाँड्न सक्छौँ, तर 1 लिटर दुध लिएर 100 जनालाई लाइन लगाइदियौँ भने त्यहाँ हानालुछी हुन्छ, तानातान हुन्छ, हनान पनि हुनसक्छ सभामुख महोदय। त्यसले अराजकता निम्त्याउँछ सभामुख महोदय। त्यसैले उत्पादन बिनाको वितरण अथवा वितरणमुखी कुरा हामीले सोच्न पनि सकिँदैन। तर हामी कहाँनिर चुकिरहेका थियौँ विगतमा सभामुख महोदय भन्दाखेरि कि वास्तवमा भनाइमा समाजवाद, गराइमा लोकप्रियतावादमा हामी रमाइरह्यौँ सभामुख महोदय। यो पार्टी त्यो पार्टी होइन, हामी सबै त्यहीँ रमायौँ कि गराइमा हामी लोकप्रियतावादमा सबै रमाएकै हौँ। हाम्रो मानसपटलमा लोकप्रियतावादले डेरा जमायो विगतमा सभामुख महोदय, जुन लोकप्रियतावाद वास्तवमा खराब बाटो हो भन्ने मलाई लाग्दछ सभामुख महोदय। त्यसैले पनि हाम्रो अगाडि उत्पादनमा शिथिलता, वितरणमा प्रतिस्पर्धा भयो, यो त हो नि त। उत्पादनमा साह्रै शिथिलता भयो, तर वितरणमा त हामीले होडबाजी गऱ्यौँ, प्रतिस्पर्धा गऱ्यौँ, जसको कारणले गर्दाखेरि आज राजस्व र चालु खर्चको बिचमा एउटा खाडल बन्न थालेको छ। झन्डै झन्डै चालु खर्च पनि राजस्वबाट पुरा हुन नसक्ने अवस्थामा मुलुक पुग्यो अवस्था छ। अब पुँजीगत खर्चको त कुरै छोडिदिउँ सभामुख महोदय। त्यस्तो अवस्थामा हामी किन पुग्यौँ, कसरी पुग्यौँ भन्दा हामी लोकप्रियतावादमा बढी हामी रमाइरह्यौँ, समाजवादको शब्दको हामी खेती मात्रै गरिरह्यौँ, त्यसको ठिक ढङ्गबाट कार्यान्वयन गर्न सकेनौँ सभामुख महोदय। त्यस कारणले गर्दा सैद्धान्तिक रूपमा हामी कहाँ पुग्यौँ, रह्यौँ, सधैँ के भनिरह्यौँ, democratic socialism, social socialism, socialism oriented वा शब्दमा हामी कति मजाले भनिरह्यौँ, तर वास्तविक व्यवहारमा हामीले कुन रूप देखायौँ यो मुलुकमा भन्दाखेरि क्रोनी क्यापिटलिजम नै हो। हामीलाई सताइरहेको, हामीलाई खाइरहेको, यो मुलुकलाई खाइरहेको एउटा पक्ष चाहिँ नढाँटी भन्न सक्नुपर्दछ सभामुख महोदय कि क्रोनी क्यापिटलिजमले यो मुलुकको अर्थतन्त्र ध्वस्त पारेको छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि अहिले अर्थमन्त्रीज्यूसँग विनम्र अनुरोध गर्न चाहन्छु सभामुख महोदय मार्फत, पुँजी निर्माण सिद्धान्तको केन्द्रमा राष्ट्रको लगानी उत्पादनशील क्षेत्रमा भन्ने मूल ध्येय, मूल नाराका साथ हामी बजेट विनियोजनलाई अगाडि बढाउनु पर्छ भनेर पनि म निवेदन गर्न चाहन्छु सभामुख महोदय। आर्थिक सुशासन कायम गर्ने प्रतिबद्धता आएको छ, बडो स्वागतयोग्य कुरा हो सभामुख महोदय। तर आर्थिक सुशासनको कुरा गर्दै गर्दाखेरि आर्थिक सुशासनका सन्दर्भमा चुनौती कति धेरै छन् सभामुख महोदय। धेरै टाढा जानु पर्दैन सभामुख महोदय, 2-3 दिन अगाडि मात्रै महालेखा परीक्षकले सार्वजनिक गरेको त्यो हामीले रिपोर्ट हेर्दा पुग्छ सभामुख महोदय। 7 खर्बभन्दा बढी बिरुजुको चाङमा क्युमुलेटिभ हिसाब हेर्दाखेरि आज 7 खर्बभन्दा बढी बिरुजुको चाङमाथि उभिएर आज आर्थिक सुशासन कायम गर्ने हामीले धृष्टता गरिरहेका छौँ सभामुख महोदय। बडो विचित्र छ सभामुख महोदय। तथापि सभामुख महोदय मलाई एउटा विश्वास केमा छ भन्दाखेरि अहिलेको अर्थमन्त्रीजी लगनशील हुनुहुन्छ, कर्मशील पनि हुनुहुन्छ, ऊर्जाशील पनि हुनुहुन्छ, धैर्यवान पनि हुनुहुन्छ। त्यसो भएपछि अर्थमन्त्रीजीको त्यो बौद्धिक चातुर्यताले यो चाहिँ नि चुनौतीलाई सजिलै सामना गर्न सक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु सभामुख महोदय। आगामी आर्थिक वर्षको विनियोजन विधेयकको क्षेत्रगत प्राथमिकताको सन्दर्भमा निवेदन गर्न चाहन्छु सभामुख महोदय कि शिक्षा क्षेत्रलाई जीवन उपयोगी बनाउने कुरा स्वागत योग्य छ, तर शिक्षा क्षेत्रलाई यति मात्रै भन्न पुग्दैन, यो आमूल परिवर्तनको माग गरेको छ शिक्षा क्षेत्रले सभामुख महोदय। आधारभूत तहलाई हामीले कम्तीमा दुई भागमा, एउटा 1 कक्षादेखि 5 कक्षासम्म र एउटा चाहिँ 6 कक्षादेखि 8 कक्षासम्म विभाजित गरेर अगाडि बढाउनु पर्ने अवस्था छ। एउटै स्कुलमा आधारभूत भन्ने बित्तिकै एउटै स्कुलमा सबै पढाउनु पर्छ भन्ने त होइन होला नि त। त्यसलाई विभाजन गरेर त्यसपछि 6 देखि 8 सम्मलाई माध्यमिक तहसँगै राखेर आवासीय विद्यालयहरूको निर्माण गर्दै जान आवश्यक छ। आवश्यक विद्यालयहरू निर्माण गरिसकेपछि ठुलो मात्रामा शिक्षकको सङ्ख्या र विद्यालय शिक्षकको सङ्ख्या र विद्यालय कर्मचारीको सङ्ख्या कटौती हुन्छ। त्यही पैसाले विद्यार्थीहरूलाई पूर्ण रूपमा खान, बस्न, लाउन, पढ्न सबै कुरामा निःशुल्क गर्न सकिन्छ। आवश्यक विद्यालयको सोच त्यसरी अगाडि बढाउनु आवश्यक छ। त्यसो भयो भने अहिलेसम्म जुन शिक्षकको लागि तलब भत्ता र पेन्सनमा मात्रै 70% खर्च हुन्छ सभामुख महोदय, कम हो। 1 खर्ब 34-35 अर्ब बजेटमा 70% पुरै तलब भत्ता र पेन्सन, शिक्षकको तलब भत्ता र पेन्सन मात्रै जाने भएपछि विद्यार्थीले कहाँबाट निःशुल्क पाउने, विद्यार्थीले कहाँबाट सहुलियत पाउने? 30% मात्रै त्यस्तो चाहिने सेवा सुविधा, शैक्षिक सेवा सुविधा सहुलियत छात्रवृत्तिमा जाने गरेको छ सभामुख महोदय। त्यसलाई अब अलिकता चेन्ज गरौँ, कमसेकम यसरी यो विद्यालय शिक्षक र विद्यालय कर्मचारीको ठुलो भारी मात्रामा कटौती हुँदै गर्दाखेरि कम्तीमा पनि 50-50% झार्न नसक्यो भने त्यो पैसा कहाँ जान्छ? छात्रवृत्तिमा जान्छ। सभामुख महोदय, निवेदन गर्न चाहन्छु, नेपाललाई एजुकेसन हब्स बनाउन सकिन्थ्यो सभामुख महोदय, बनाउन सकिन्छ अहिले पनि म भन्न चाहन्छु, तर दुर्भाग्य नेपाललाई एजुकेसन हब्स बनाउनुको सट्टा नेपालको विद्यार्थीलाई विदेश पठाउने अवस्थामा हामीले पुर्यायौँ। छातीमा हात राखेर बोल्न सक्नुपर्दछ सभामुख महोदय, यो दुर्भाग्य हो नेपालको। त्यस कारणले गर्दाखेरि निवेदन गर्न चाहन्छु सभामुख महोदय कि वास्तवमा एकातिर अरबौँ ऋण लिएर मेडिकल कलेज खोलेकाहरूले सम्बन्धन नपाउँदाखेरि कति तडपिएका होलान्, अर्कोतिर खरबौँ रुपियाँ विद्यार्थीहरू, नेपाली विद्यार्थीहरू पढ्नको नाममा खरबौँ रुपियाँ विदेशिएको छ हाम्रो धन, हाम्रो पैसा। त्यस कारणले गर्दाखेरि मलाई कहिलेकाहीँ यस्तो पनि लाग्छ सभामुख महोदय, यो नेपालमा मेडिकल कलेज खोल्नै हुन्न, नेपालमा मेडिकल कलेजलाई सम्बन्धन दिनै हुन्न, कोटा बढाउनै हुन्न भन्नेहरू कतै माफ गर्नुहोला सभामुख महोदय, विदेशीको केही खजाना खाएका पो छन् कि भन्ने मलाई आशंका पनि लाग्छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि एजुकेसनल हब्स बनाउन सकिएको भए नेपाली विद्यार्थी नेपालमै पढ्ने अवसर आउँथ्यो। यति मात्रै होइन, विदेशी विद्यार्थीहरू नेपाल आउने अवस्था सिर्जना गर्न सकिन्थ्यो। यति मात्रै विदेशी नेपालीहरू नेपालमा आएर पढ्न थालेपछि तिनका प्यारेन्ट्सहरू, तिनका अभिभावकहरू 6 महिनामा अथवा वर्ष दिनमा आफ्ना छोराछोरीलाई, आफ्ना बालबच्चालाई भेट्न आउँदाखेरि भेटेर खुर्सुक्क जाने थिएनन्। यहाँको ब्युटिफुल सिटिजहरू, यहाँको धार्मिक स्थलहरूमा जाने गर्थ्यो, जसले गर्दाखेरि एजुकेसनल टुरिज्म पनि त बढ्थ्यो सभामुख महोदय। तर हामीले त्यो क्षेत्रलाई एजुकेसनल हब्सको सट्टा ड्राई गऱ्यौँ। आज त्यहाँनिर हामी चुकेको कुरालाई निवेदन गर्न चाहन्छु, अब यसलाई सुधार गर्नु आवश्यक छ। त्यसो भयो भने एजुकेसनल टुरिज्म पनि प्रवर्धन गर्न सकियो भने पुँजी निर्माण हुन्छ। जान्नेलाई श्रीखण्ड, नजान्नेलाई काठको के अरे नजान्नेलाई खुर्पाको बिँड भनेको यही हो। हामी खुर्पाको बिँड ल्याएका छौँ, हिँडेका छौँ, यस्तो भयो सभामुख महोदय। यसलाई अब श्रीखण्डैको रूपमा परिणत गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। अर्थमन्त्रीजीप्रति मैले यो पनि अनुरोध गर्न चाहेँ। सभामुख महोदय, यो चाहिँ नि स्वास्थ्य क्षेत्रको सन्दर्भमा धेरै कुरा भनिरहनु आवश्यक छैन। हस्पिटलहरूको सङ्ख्या बढाउने होइन, हस्पिटललाई भइरहेको हस्पिटललाई पहिलो कुरो वेल म्यानेजमेन्ट गर्नु आवश्यक छ, वेल इक्विप्ड गर्न आवश्यक छ र स्किल्ड म्यान पावर, यो तिनवटा कुराको संयोजन गर्न आवश्यक छ। हस्पिटलको सङ्ख्या थपेर मात्रै जनताले उपचार राम्रो पाउँछ भन्ने कुरो गलत। कमसेकम भएको हस्पिटलहरूलाई वेल इक्विप्ड बनाऊ, वेल म्यान पावर दिउँ अनि सँगसँगै वेल म्यानेजमेन्ट गरौँ। यही नजिकको चाहिँ नि सरकारी हस्पिटल वीर हस्पिटल हो क्या र? यति ठुलो हस्पिटल, सरकारी हस्पिटल, सिटी स्क्यान मेसिन बिग्रेको चाहिँ महिनौ वर्ष हुँदाखेरि त्यो बन्दैन। यसरी त चल्दैन नि सभामुख महोदय। त्यस कारण well equipped, well management, well skill man पावरको आवश्यक छ। त्यसतर्फ हामीले ध्यान जान आवश्यक छ भनेर निवेदन गर्न चाहेँ। इन्टिग्रेटेड हेल्थ रेकर्ड म्यानेजमेन्ट सिस्टमलाई अगाडि बढाउनु पर्छ सभामुखलाई, जसले गर्दाखेरि प्रिभियस हेल्थ हिस्ट्री, कुनै पनि बिरामीको प्रिभियस हेल्थ हिस्ट्री त्यहीँ क्लिक गर्दाखेरि सर देख्न पाइयोस्, जसको कारणले गर्दाखेरि बिरामीले पहिला के खाइराखेको छ, के भइराखेको भन्ने कुरा त्यहाँ जान्न पाइयोस्। Manual document not needed. Manual document बिरामीले बोकेर हिँडिरहनु पनि आवश्यक परेन। त्यसो भएपछि नेपाल सरकारले सेन्ट्रलाइजेसन सफ्टवेयर लागू गर्न आवश्यक छ सभामुख महोदय। यदि हामीले स्वास्थ्य क्षेत्रलाई सुदृढ गर्न चाहन्छौँ भने यो ढङ्गबाट अगाडि बढ्ने हो। त्यस कारण निवेदन गर्न चाहेँ, पर्यटन तथा हवाई पूर्वाधारका सन्दर्भमा पर्यटन क्षेत्र असीम सम्भावना बोकेको क्षेत्र हो सभामुख महोदय। यहाँ धार्मिक, सांस्कृतिक, साहसिक, खेल र पर्यटनलाई चाहिने प्राथमिकता दिने कुरा उल्लेख भएको रहेछ। बडो खुसी लागेको छ, स्वागत गर्न चाहन्छु सभामुख महोदय। यस सन्दर्भमा धार्मिक पर्यटनको सन्दर्भमा मैले अस्ति पनि भनेको थिएँ कि बुद्ध भगवानको जन्मथलो लुम्बिनी एकातिर, अर्कोतिर तपोभूमि नेपाल। त्यस कारण यसको संयोजन बडो गजबको छ सभामुख महोदय कि यहाँ मैले अस्ति ध्यानको कुरा गरेको थिएँ कि हाम्रा मित्र राष्ट्र भारतको महामहिम प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनीमा गएर ध्यान गर्नुभयो, तर हामीले गर्नु पर्दैन। महामहिम प्रधानमन्त्री नरेन्द्र मोदी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जानकी धाममा पूजापाठ गर्नुभयो, पशुपतिनाथमा पूजापाठ गर्नुभयो, मुक्तिनाथमा गएर पूजा गर्नुभयो। तर हामी कहाँ केमा अलमल लिन्छौँ? हामी के भन्छौँ? पशुपतिनाथको जलारी सुनो कि पित्तल हो भनेर हामी यहीँ झगडा गर्छौँ। यस्ता भयौँ हामी त। अनि हामीले आस्था बढाउँ कि अनास्था बढाउँ सभामुख महोदय? कुरो यो हो नि त। सारा संसारको ध्यान केन्द्रित गराउने खिचेर ल्याउनु त कहाँ छ कहाँ छ, यो चाहिँ सुन कि पित्तल भनेको छ, झगडा गरिरहेको छ। अनि त्यसो भएपछि कहाँबाट प्रवर्धन हुन्छ हामीले भने जसरी सभामुख महोदय निवेदन गर्न चाहन्छु सभामुख महोदय। त्यस कारणले गर्दाखेरि पर्यटनका सन्दर्भमा धार्मिक पर्यटनसँगै साहसिक पर्यटनको पनि कुरा गरेको रहेछ, बडो स्वागत योग्य छ। किन भन्दाखेरि स्काई साइक्लिङदेखि लिएर sky diving, paragliding, bungee jump जस्ता दर्जनौँ दर्जन चाहिने हाम्रो यो चाहिने साहसिक पर्यटन प्रवर्धन गर्न सक्छौँ, जसले चाहिने यो पुँजी निर्माण गर्छ सभामुख महोदय। मैले अहिलेको वर्तमान पर्यटन मन्त्रीलाई मन्त्री भएपछि केही दिनपछि नै भनेको थिएँ कि तपाईँको यो चाहिने स्काई डाइभिङ किन रोक्या, मैले भनेको थिएँ सभामुख महोदय। स्काई डाइभिङ गर्नको लागि एकजना विदेशीले एकपल्ट स्काई डाइभिङ गर्न आउँदाखेरि $23,000 नेपालमा खर्च गर्छ सभामुख महोदय। अनि यत्रो स्रोतलाई हामी के भन्छौँ, कार्यविधि छैन भने फर्काइदिन्छौँ। अनि कहाँबाट देश बन्छ? अनि पुँजी छैन, पैसा छैन भन्ने। स्काई डाइभिङ गर्न आएको एक टोलीलाई त हामीले यहाँ कार्यविधि छैन फर्काइसक्यौँ, अहिले बल्ल पायो कि के गरिरहेको छ थाहा छैन सभामुख महोदय। मैले पर्यटन मन्त्रीलाई भनेको थिएँ यस्तो पनि गर्ने हो, देशको आम्दानी रोक्ने। त्यस कारणले गर्दाखेरि सभामुख महोदय यो चाहिँ नि वास्तवमा साहसिक पर्यटन प्रवर्धन गर्न सक्यौँ भने पनि नेपालको चाहिँ नि एउटा मनज्ञ स्रोतको रूपमा पनि त्यसलाई लिन सकिन्छ सभामुख महोदय। खेल पर्यटनका सन्दर्भमा चाहिँ नि हाई अल्टिच्युड ट्रेनिङ सेन्टरहरू खोल्न सक्नुपर्दछ। नेपाल भनेको वास्तवमा हिमाली क्षेत्र भएको देश, त्यस कारणले गर्दाखेरि high altitude training, high altitude खेल मैदानहरू निर्माण गर्न सक्नुपर्दछ। उदाहरणका लागि एउटा क्रिकेटको मात्रै उदाहरण दियौँ भने पनि क्रिकेट मैदान हामी यहाँ बनाउँदै त छौँ, कतै भरतपुरतिर पनि बनाउँदैछौँ, विराटनगर बनाउँदै होला, तर हामीले हाई अल्टिच्युडमा क्रिकेट मैदान बनाउने सोच किन आउँदैन? हाई अल्टिच्युडमा बनाइदियौँ, हिमालय क्षेत्रमा दुई चारवटा क्रिकेट मैदान बनाइदियौँ भने न्युट्रल भेन्यूको रूपमा खेल्नका लागि चाहिँ नि यहाँ विदेशीहरू आउँछन्। विदेशीहरू खेलाडी मात्रै आउँदैनन्, उनीहरू दर्शकका लागि चाहिँ नि हजारौँ हजार दर्शक लाइन लाएर बसका बस यहाँ आइपुग्छन्। अनि खेल हेर्न आएका मान्छेहरू त्यसै ब्युटिफुल नेपाल देखेपछि त्यसै रमाउँछन्, दुई चार दिन दुई चार हप्ता यसै बस्छन्। त्यो व्यवस्थापन किन गर्न नसक्ने, त्यो दृष्टिकोण हामीले किन पुर्याउँदैनौँ? त्यस कारणले गर्दाखेरि एउटा मात्रै निवेदन गरेको सभामुख महोदय, यहाँ धेरै यस्ता उदाहरणहरू दिन सकिन्छ। नेपाल वायुसेनालाई ठिक ढङ्गबाट सञ्चालन गर्नको लागि यसलाई निजी क्षेत्रलाई नै जिम्मा दिने भन्ने त होइन, तर म्यानेजमेन्ट म्यानेजमेन्ट खत्तम भएको छ। त्यस कारणले गर्दाखेरि यो देशको होस् अथवा विदेशको होस्, निजी क्षेत्रलाई हामीले आह्वान गर्नुपर्दछ म्यानेजमेन्टका सन्दर्भमा भनेर पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय। भौतिक पूर्वाधारका सन्दर्भमा यो पर्यटनसँगै जोडिएर आउँछन्, किन भन्दाखेरि चाहिँ नि हामीले धार्मिक पर्यटन, सांस्कृतिक पर्यटन, साहसिक पर्यटन, खेल पर्यटन आदि इत्यादि जे जे भने यसलाई सडक सञ्जालसँग ठिक ढङ्गले जोड्न सक्नुपर्दछ। उदाहरणका लागि एउटा मात्र उदाहरण दिन चाहन्छु, थुप्रै दर्जनौँ उदाहरण दिन सकिन्छ, एउटा मात्र उदाहरण दिन चाहन्छु सभामुख महोदय। सिद्धार्थ राजमार्गलाई मैले डेडिकेटेड डबल लेन बनाउनु पर्छ पटक पटक किन भनिरहेको छु भन्दाखेरि एकातिर बुद्ध जन्मेको लुम्बिनी छ भने अर्कोतिर ब्युटिफुल सिटी पोखरा छ, त्यसको बिचमा रानी महल छ सभामुख महोदय। रानी महल हामी भारतको तेजमहलको कुरा गर्छौँ, व्याख्या गर्छौँ, तर आफ्नै देशको रानी महल बिर्सिरहेका हुन्छौँ सभामुख महोदय। र त्यही बिचमा दक्षिण एसियाको पहिलो होमस्टे गाउँ सिरुबारी पनि त्यहीँनिर पर्छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यसरी हामीले बृहत्तम चाहिने दृष्टिकोण लिएर बनाउनु पर्दछ भनेर प्रवर्धन गर्नुपर्छ भनेर पनि निवेदन गर्न चाहे सभामुख महोदय। समयको चापले गर्दाखेरि म यता यहाँनिर यतिमै रोक्न चाहन्छु सभामुख महोदय। त्यस्तै गरेर विद्युत उत्पादनको सन्दर्भमा सुखयामको ऊर्जा मागलाई सम्बोधन गर्नका लागि जलाशययुक्त आयोजनालाई प्राथमिकता दिने कुरा अत्यन्त स्वागतयोग्य छ सभामुख महोदय। अहिले पनि हामीले 600 मेगावाट विद्युत आयात गरिरहेका छौँ। बर्सातमा निर्यात गर्ने, सुखयाममा आयात गर्ने, तिम्रो हाम्रो माया बराबर भन्ने त्यस्तो पनि हुन्छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि हामीले जलाशययुक्तमै जाने हो, जानुपर्दछ। नेपालमा चाहिँ नि जलाशय रन अफ रिभरमा अब जानै हुन्न भनेर भन्छु म त। त्यस कारणले गर्दाखेरि बुढी गण्डकी जलाशय होस् वा आँधी खोला उच्च चाहिँ बाँध जलाशय होस् अथवा कोशी उच्च बाँधको जलाशयको सन्दर्भ होस् अथवा काली गण्डकी उच्च बाँध जलाशय हो अथवा उत्तर गङ्गा जलाशयको सन्दर्भ होस्, थुप्रै जलाशयहरू दर्जनौँ दर्जन चाहिँ जलाशययुक्त ऊर्जा जलस्रोत निकाल्न सकिन्छ सभामुख महोदय। त्यसतर्फ हामीले चाहिँ प्राथमिकता दिनुपर्दछ भनेर पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय। निजी क्षेत्रको लगानी भित्र्याउन आवश्यक छ। सरकारले गर्छु, नेपाल सरकारले गर्छु भनेर बसिरहने नै त वर्षौँ वर्षसम्म केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि निजी क्षेत्रलाई आह्वान गर्न सक्नुपर्दछ र सुखयाममा पनि निरन्तर विद्युत उत्पादन गरेर कन्ज्युम मात्रै हो, सुखयाममा पनि हामीले बिक्री विदेशीलाई बिक्री गर्ने तहमा पुर्याउन सक्नुपर्दछ सभामुख महोदय निवेदन गर्न चाहेँ। सौर्य ऊर्जाका सन्दर्भमा तराईको क्षेत्रमा सौर्य ऊर्जा राख्न बिल्कुल दिन हुँदैन भनेर पनि निवेदन गर्न चाहन्छु। पहाडको त्यही पनि झार पनि नउडिने पहाडमा पो सौर्य ऊर्जा राख्ने हो त, तर चाहिँ नि तराईको समथर भूमिमा, उब्जनशील भूमि, उर्वर भूमिमा लगाएर सौर्य ऊर्जा ट्याक्क राखिदियो भने के हुन्छ? 25 वर्षपछि सौर्य ऊर्जा एक्सपायर हुन्छ, त्यसको काम लाग्दैन। अनि के गर्छन् तिनले भन्दाखेरि त्यसपछि त्यो उक्काएर फालेपछि जग्गाको व्यापार गर्छ। कुरो यो। त्यस कारणले गर्दाखेरि तराई क्षेत्र, तराईको उर्वर भूमिमा सौर्य ऊर्जा होइन, पहाडको त्यही पनि पात के अरे झार पनि नउम्रिने ठाउँमा लगाएर सौर्य ऊर्जाको चाहिने व्यवस्थापन गर्न दिन आवश्यक छ। कृषि क्षेत्रमा रासायनिक मलको त अब प्रयोगलाई एकदमै न्यूनीकरण गरेर लैजान आवश्यक छ। प्राकृतिक मललाई चाहिने प्राथमिकीकरणमा राख्नुपर्दछ। विषादी परीक्षण गरेर स्वास्थ्यकर उत्पादन मात्र बजारमा बिक्री गर्ने कुरा आएको छ। यो स्वागत योग्य छ सभामुख महोदय, एकदमै राम्रो कुरा हो। वास्तवमा विषादी बढी प्रयोग गर्दा उत्पादन गर्ने किसान पनि त्यसको मारमा परिरहेको छ, विभिन्न रोग लागेको अवस्था छ भने त्यसको उपभोग गर्ने उपभोक्ताहरूलाई पनि विभिन्न रोग लागिरहेको अवस्था रहेको छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ भनेर निवेदन गर्न चाहेँ। त्यस्तै गरेर हामीले यो चाहिने कृषि क्षेत्रलाई चाहिने आकाशी पानीको भरमा मात्रै कृषि प्रधान भनेर बस्नु हुँदैन। यसलाई चाहिने सिँचाइलाई अझै चाहिने राम्रो ढङ्गबाट हामीले लानुपर्दछ। कृषि क्षेत्रको इकोसिस्टममा प्रभावकारी बनाउने भन्ने कुराले नै धेरै कुरा समेट्छ भनेर पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय। समयको चाप चाहिँ निकै बढेको कारणले गर्दाखेरि यहाँ अलिकति स्किप गर्न चाहे सभामुख महोदय। वन क्षेत्रको कुरामा यहाँ मैले खासै वनको सन्दर्भमा यहाँ चाहिँ देखिनँ, यो यसमा देखिनँ सभामुख महोदय, तर आज पढ्दै थिएँ वन क्षेत्र चाहिँ अहिले पनि यो वर्ष 0.75% बढेर 46% नाघिएको। अब केही दिन एक दुई दिनमै वन मन्त्रीले पुरा पत्रकार सम्मेलन गरेर 46% वन क्षेत्र पुगेकोमा पत्रकार सम्मेलन गर्ने भनेर पनि मैले त्यो समाचार पढेँ सभामुख महोदय। 46% वन क्षेत्र पुग्ने तर काठ चाहिँ बाहिरबाट आयात गरिरहने, अनि के त्यो चाहिँ नि हामीले हेरेर बस्ने हो नेपालको वनलाई। त्यस कारणले गर्दाखेरि यो उपयोग गर्ने दिशातर्फ लैजानु पर्दछ। वनको चाहिने क्षेत्र वनको चाहिँ उपयोग नीति अवलम्बन गर्नुपर्दछ सभामुख महोदय भनेर पनि निवेदन गर्न चाहेँ। सभामुख महोदय, यहाँ जडीबुटीको अस्ति पनि नीति तथा कार्यक्रममा मैले राखेको थिएँ, तर चाहिँ कहीँ पनि देखिनँ, यहाँनिर नदेखेको कारण फेरि पनि भन्नै पर्ने भयो सभामुख महोदय। नेपालमा 700 भन्दा बढी थरीका जडीबुटीहरू छन्, ती 700 भन्दा थरीका जडीबुटीहरूको खेती किन नगर्ने, व्यवसायीकरण किन नगर्ने, औद्योगिकरण किन नगर्ने, उत्पादन किन नगर्ने, जसबाट खरबौँ रुपियाँ चाहिँ राजस्व आउन सक्दछ। अनि पैसा छैन पैसा छैन भनेर हामी भनिरहेका हुन्छौँ, जबकि पटक पटक म भनिरहेको छु कि नेपालमा अत्यन्तै महत्त्वपूर्ण जडीबुटीहरू छन्, जसलाई चाहिँ बहुमूल्य जडीबुटीहरू छन्, त्यसको खेती गर्न आवश्यक छ सभामुख महोदय भनेर पनि मैले निवेदन गर्न चाहन्छु। त्यसो भयो भने मात्रै चाहिँ नि नेपालले छिटो फड्को मार्न सक्दछ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
म सिधैहालेँ सभामुख महोदय, म सिध्याउँछु सभामुख महोदय, अब एकदमै छोटकरीमा गइसकेको छु। ऋण लिएर घिउ खाने प्रवृत्ति अन्त नगरेसम्म चाहिँ नि माथि उठ्न सक्दैनौँ। त्यसैले ऋण लिएर घिउ खाने होइन, ऋण लिएर उत्पादनशील क्षेत्रमा लगानी गरेर हामी अघि बढ्यौँ भने रोजगारी सिर्जना हुन्छ सभामुख महोदय। यति कुरा निवेदन गरेर बिदा चाहन्छु। धन्यवाद।
मान्य सदस्य लीलानाथ श्रेष्ठ, समय 15 मिनट, त्यसपछि मान्य सदस्य हितराज पाण्डे।